जब फुलमाला र अबिरको जात्रामा रमाएका अनुहार हेर्छु, जब फुलमाला र अबिरको जात्रामा रमाएका अनुहार हेर्छु, तिनका अनुहारको कान्ति र मनोविज्ञान पढ्छु। यति निश्चिन्त र गौरवान्वित देखिन्छन् मानव तिनले देशका लागि कुनै कीर्तिमान कायम गरेका छन्, मानव दुश्मनसँग युद्धमा विजयी भएका छन्। यहाँ बस्छन् एक थरी यस्ता पनि मान्छे, यहाँ बस्छन् एक थरी यस्ता पनि मान्छे जो वर्षौंदेखि यही सोचिरहेका छन्, बेचिएका प्रत्येक खोला नालामा, बेचिएका प्रत्येक खोला नालामा, मिचिएका हरेक सिमानामा मेरो देश ऋण बोकिरहेको छ। जसले खाएको पनि देशले तिर्नुपर्छ, जसले लाएको पनि देशले बुझाउनुपर्छ, जसको ओखतो मुलो सबै देशले बेहोर्नुपर्छ, जसका शाखा सन्तान चम्चे धुपौरे सबैलाई देशले पाल्नुपर्छ। जब खादामा दोसल्लामा सजिएका तिनै अनुहार हेर्छु, तिनका अनुहारको कान्ति र मनोविज्ञान पढ्छु। यति निश्चिन्त र गौरवान्वित देखिन्छन् मानव तिनले देशलाई ठुलो गुण लगाएका छन्। यति निश्चिन्त र गौरवान्वित देखिन्छन् मानव तिनले देशलाई ठुलो गुण लगाएका छन्। यहाँ बस्छन् एक थरी यस्ता पनि मान्छे, यहाँ बस्छन् एक थरी यस्ता पनि मान्छे जो वर्षौंदेखि यही सोचिरहेका छन्, खाएका प्रत्येक घाँसमा, खाएका प्रत्येक घाँसमा, सुस्ताएका हरेक पलमा मेरो देश ऋण बोकिरहेको छ। जसले गर्दा युवा अरब र खाडी पुगेको छ, जसले गर्दा युवा अरब र खाडी पुगेको छ, मुगलानमा चेलीबेटीको अस्मिता लुटिँदैछ, सरकारी अस्पतालको डाक्टर निजी क्लिनिकमा बिरामी बोलाउँछ र सरकारी स्कुलको मास्टर पार्टीका आमसभामा भाषण ठोक्छ। जब सार्वजनिक अभिनन्दन भएका तिनै अनुहार देख्छु, तिनका अनुहारको कान्ति र मनोविज्ञान पढ्छु। यति निश्चिन्त र गौरवान्वित देखिन्छन् मानव तिनले जनतालाई ठुलो उपकार गरेका छन्। जब सार्वजनिक अभिनन्दन भएका तिनै अनुहार देख्छु, तिनका अनुहारको कान्ति र मनोविज्ञान पढ्छु। यति निश्चिन्त र गौरवान्वित देखिन्छन् मानव तिनले जनतालाई ठुलो उपकार गरेका छन्। यहाँ बस्छन् एक थरी यस्ता पनि मान्छे जो वर्षौंदेखि यही सोचिरहेका छन्, विदेशिएका लाखौं युवाको जवानीमा, विदेशिएका लाखौं युवाको जवानीमा, अहिलेका नाबालक सन्ततिहरूको भोलिमा मेरो देश ऋण बोकिरहेको छ। म आफ्नै छोराको अनुहार हेर्छु र झस्किन्छु अनि मनमा नै सोध्छु, छोरा तेरो स्कुलको बस्ता र टिफिनमा पनि तेरो देश ऋण बोकिरहेको छ। धन्यवाद।